दर्शकवृन्द नमस्कार। एकाएक सैनिक उत्रियो सडकमा, ओली र प्रचण्डलाई भूपू सैनिकको सुझाव, सेनालाई मूर्ख नसोच्नुहोस्। दर्शकवृन्द, परराष्ट्र मन्त्री बन्ने बारे के भन्छन् महानायक राजेश हमाल, आउनु यसमा विशेष रिपोर्ट छ। देउबाले नेतृत्व छान्नुपर्छ, महाधिवेशनको मिति तोक्नुपर्छ, सशङ्क कोइरालाको भनाई। दर्शकवृन्द, जेनजी विद्रोहका महिना दिन सरकार अलमलमा, जेनजी गुटै गुटमा विभक्त। जबरजस्तीकरण अभियोगमा झापाबाट एकजना पक्राउ। दैनिक प्रचण्डको सुरक्षामा खटिने 70 देखि 100 जना वाइसिएललाई कसले दिन्छ तलब, आउनु यसमा पनि विशेष रिपोर्ट छ। ट्राफिक प्रहरीमाथि हातपात गर्नेलाई कारबाही गर्ने तयारी। दर्शकवृन्द, भ्रष्टाचार र सम्पत्ति जाँचबुझ गर्न उच्च स्तरीय आयोग गठन कहिले? र दर्शकवृन्द, विपिन बारे आयो निकै ठुलो खुसीको खबर। जीवित बन्धकहरूको नयाँ सूचीमा विपिन 2 वर्षपछि घर फर्कने प्रतीक्षामा देश। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भूतपूर्व सैनिकहरू नेपाली सेनालाई लान्छना लगाउने काम नगर्न आग्रह गरेका छन्। शनिबार काठमाडौँ पत्रकार सम्मेलन गर्दै अवकाश प्राप्त सेनानी थमबहादुर बस्नेत, पूर्व उपरथी राजेन्द्र थापा, पूर्व सहायक रथी भरतबहादुर रायमाझी, पूर्व सहायक रथी डाक्टर प्रेमसिंह बस्नेत, अवकाश प्राप्त सेनानी वासुदेव अधिकारी लगायतले जेनजी आन्दोलन क्रममा सेनाले बल प्रयोग नगरेका कारण मुलुक सुरक्षित अवतरणको बाटोमा गएको भन्दै सेनालाई लान्छना लगाउने काम नगर्न आग्रह गरेका छन्। सेनाका पूर्व सहायक रथी डाक्टर प्रेमसिंह बस्नेतले जेनजी आन्दोलन क्रममा नेपाली सेनाले राष्ट्रको लागि काम गरेको बताएका छन्। नेपाली सेनाले राम्रो काम गर्दा बदनाम सहनु परेको उनको भनाइरहेको छ। केपी ओली, प्रचण्ड लगायतलाई सेनाको विरुद्ध बोल्न अगाडि राष्ट्रिय सुरक्षा परिषदको नियम सैनिक ऐन हेर्न र सेनाले मूर्ख संस्था नसोच्न उनले सुझाव दिएका छन्। दर्शकवृन्द, अवकाश प्राप्त सेनानी वासुदेव अधिकारीले जेनजी आन्दोलन क्रममा धेरै जनाको ज्यान जानबाट सेनाहरूले जोगाइदिएको बताए। राष्ट्रलाई असर पर्ने गरी नलेखिदिन र नबोलिदिन समेत सबै समक्ष उनले आग्रह गरेका छन्। ओली र प्रचण्डलाई भूपू सैनिकको सुझाव, सेनालाई किन मूर्ख भनियो भन्दै दिए कडा दनक। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को विशेष खबरतर्फ लागौँ। गाजामा हमासको नियन्त्रणमा रहेका नेपालका विपिन जोशी जीवितै रहेको नयाँ सूची सार्वजनिक भएको छ। यसअघि उनको अवस्था अज्ञात रहेको समाचार सीएनएनले प्रकाशित गरेको थियो, तर अहिले टाइम्स अफ इजरायल एपी सहित सञ्चार माध्यमले जारी गरेको 22 जना जीवितको सूचीमा विपिन पनि परेका छन्। मृतक 26 बन्धकमा सन् 2014 मारिएका एक इजरायली सैनिकको शव पनि समावेश छ। दर्शकवृन्द, शुक्रबारदेखि सुरु भएको युद्धविरामले अक्टोबर 7, 2023मा सुरु भएको 2 वर्ष विनाशकारी युद्ध अन्त्य हुने दिशामा रहेको छ। उक्त आक्रमण करिब 1200 जना मारिएका थिए भने 251लाई अपहरण गरिएको थियो। गाजाको स्वास्थ्य मन्त्रालयको अनुसार युद्धमा 76,000 प्यालेस्टाइनी मारिएका छन्। इजरायली कारबाहीमा ज्यान गुमाउने अथवा महिला र बालबालिका छन्। गाजाको 20 लाख जनसङ्ख्याको 90% जनसङ्ख्या विस्थापित भएको छ। दर्शकवृन्द, 251 मध्ये गाजामा हाल 48 बन्धक छन्। इजरायलले 25 बन्धक मारिएको बताएको छ। शुक्रबार भएको युद्ध विरामसँगै सोमबार बन्धक रिहा हुने अपेक्षा छ। इजरायलले 2000 प्यालेस्टाइनी कैदी रिहा गर्ने तयारी गरेको छ। जीवित ठानिएका 22 बन्धकमध्ये जोशी फिर्ता आउने अपेक्षा देशमा छ। जोशी आक्रमण अघि एक महिना नेपालबाट इजरायल पुगेका थिए। उनी गाजामा अहिले जीवित एकमात्र गैर इजरायली बन्धक हुन्। गाजा सीमाको किबुट्ज अल्मुईमा काम र कृषि अध्ययनका लागि पुगेका थिए। 17 नेपाली विद्यार्थीमध्ये 10को आक्रमणमा मृत्यु भएको थियो। जोशीले बम आश्रयबाट ग्रेनेड फ्याँकेर धेरैले बचाएका थिए, तर आफू घाइते भएर अपहरणमा परेका थिए। दर्शकवृन्द, हालै जोशीको परिवारले इजरायली सेनाको प्राप्त गरेको भिडियो सार्वजनिक गरेको थियो। जारी भिडियोमा उनले आफ्नो परिचय दिँदै भनेका छन्, मेरो नाम विपिन जोशी हो, म नेपालबाट आएको, म यहाँ सिक्न र कमाउन कार्यक्रममा कृषि फार्ममा काम गर्दैछु। यो भिडियो 2023 को नोभेम्बरको मानिएको छ। यसले उनी जीवित रहेको प्रमाण दिएको परिवारले दावी समेत गरेका छन्।
दर्शकवृन्द आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। महानायक राजेश हमालले आफू कुनै पद विशेष भन्दा पनि नेपाली नागरिकको हैसियतले देशको सेवा गर्न तयार रहेको बताएका छन्। शनिबार आफ्नो पुस्तक युगदेखि युगसम्मको लोकार्पण समारोहपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो धारणा राखेका हुन्। सञ्चारकर्मी परराष्ट्र मन्त्री रूपमा महानायक राजेश हमालको चर्चा भइरहेको छ, प्रस्ताव आएको छ कि छैन भनेर सोधेको प्रश्न महानायक राजेश हमालले पदभन्दा माथि उठेर देश सेवामा लाग्नुपर्ने जोड दिएका छन्। हामी सबैले यो पद त्यो पद भन्दा पनि एक नेपाली नागरिक भएर देशलाई सेवा र टेवा दिन जरुरी छ, हमालले जवाफ भनेका छन्। उनले आफूले कुनै पदको प्रस्ताव आएको वा नआएको विषयमा स्पष्ट जवाब नदिई सबैभन्दा पहिला नागरिकको कर्तव्य महत्त्वपूर्ण हुने बताएका छन्। पुस्तक विमोचन कार्यक्रम उनले आफ्नो जीवनका विभिन्न पक्ष, विचार र दृष्टिकोणहरू समेटिएको बताएका छन्। उनले आफ्नो जीवन लेख्ने 3.5 वर्ष लागेको र यसमा आफ्नो बाल्यकाल, परिवार, पेसा र सामाजिक परिवेशका साथै आफ्ना विचारहरू पनि समेटिएको जानकारी दिएका छन्। व्यक्तिगत कुराहरूलाई पुस्तकमा उतार्न सुरुमा केही सङ्कोच भए पनि पछि खुलेरै आफ्ना भावनाहरू पोखेको उनले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। सामाजिक सञ्जाल मार्फत सुरु भएको भ्रष्टाचार विरुद्ध अभियान भदौ 23 गते सडकमा उत्र्यो। हजारौँ जेएनजी त्यस दिन सडकमा निस्किएर सरकारलाई खबरदारी गरे। बानेश्वरसम्म शान्तिपूर्ण रूपमा खबरदारी गरिरहेका जेएनजी प्रचण्डमा एकाएक घुसपेट भयो। त्यसपछि राज्य पक्षबाट हर्तदमन भयो। प्रहरी गोलीले 19 जनाको ज्यान गयो। त्यसपछि भदौ 24 को सडकमा विद्रोहको आगो दन्क्यो। 2 दिनमै तत्कालीन केपी शर्मा ओली नेतृत्व सरकार ढलेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्व नयाँ अन्तरिम सरकार गठन भयो। दर्शकवृन्द, भदौ 23 अघि सामाजिक सञ्जाल भ्रष्टाचार विरुद्ध विभिन्न समूह बनाएर 10,000को हाराहारीमा जेएनजी युवा सडकमा ओर्लिएका थिए। तर नयाँ सरकार गठन प्रक्रिया सुरु हुँदा एकाएक आफूलाई जेएनजी नेता दावी गर्दै हामी नेपालका संस्थापक सुदन गुरुङ अगाडि आए। सुशीला कार्की प्रधानमन्त्री बनाउँदा पनि उनी सहजीकरण गरेको दावी गर्दै आएका छन्। यस्तोमा अन्तरिम सरकार बनेको महिना दिन पुग्नै लाग्दा सबैजसो जेएनजी पूर्ण सन्तुष्ट भने देखिएका छैनन्। जेएनजीको आफ्नो विद्रोहको बलमा बनेको सरकारले आफ्नो र जनताको अपेक्षा अनुसार काम नगरेको भन्दै आवाज उठाउन थालेका छन्। यही क्रममा बिहिबार केही जेएनजी सडकमा पनि आएका थिए। उसो त यो एक महिनामा जेएनजी नामक अनेक समूह र गुट उपगुट पनि मैदानमा देखा परेका छन्। उनीहरू पनि आपसमा असमझदारी र बेमेलको स्थितिमा छन्। नेतृत्वविहीन आन्दोलन नयाँ परिस्थिति सिर्जना गर्दा कुन जेएनजी मुख्य हो कुन होइन भन्नेमा पनि अन्यल रहेको छ। दर्शकहरू हेर्न आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीलाई नयाँ गति दिन सभापति शेरबहादुर देउवाले नेतृत्व हस्तान्तरण गरी मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। उनले विशेष महाधिवेशन सट्टा नियमित महाअधिवेशन जानुपर्ने र त्यसको तयारीका लागि देउवाले तत्काल कार्यसमिति विघटन गरी एकजनालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिनुपर्ने सुझाव दिएका छन्। शनिबार पार्टी मुख्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै डाक्टर कोइरालाले भने, मेरो धारणा के हो भने विशेष महाधिवेशन होइन कि अब नियमित महाधिवेशन गर्नुपर्छ। मैले शेरबहादुरलाई भने, शेरबहादुर तपाईँ विघटन गर्नुहोस्, एकजनालाई कार्यवाहक सभापति दिनुहोस्, उनले गठन गर्छन् र नीति तय गर्छन्। उनले मङ्सिरसम्म महाधिवेशनको मिति तय हुनुपर्ने आफ्नो व्यक्तिगत धारणा रहेको पनि स्पष्ट पारेका छन्। आसन्न निर्वाचनबारे सोधिएको प्रश्नमा डाक्टर कोइराला काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएकोले चुनावलाई नकार्न नसक्ने बताएका छन्। उनले भने, चुनाव त लड्नै पर्यो, लोकतान्त्रिक पार्टी भएको हुनाले हामीले चुनाव नकार्न सक्दैनौँ, त्यहाँ जानै पर्ने उनको धारणा रहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावमा सहभागी नहुने भनी दिएको अभिव्यक्तितर्फ सङ्केत गर्दै उनले डेमोक्रेसीमा चुनाव बाहेक अर्को विकल्प नहुनेमा जोड दिएका छन्। दर्शकहरू हेर्न आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा अहिले दैनिक 70 देखि 100 जना यङ कम्युनिस्ट लिङ्ग वाइसेल कार्यकर्ता खटिन्छन्। सरकारले भिआइपीहरूलाई दिँदै आएको सुरक्षा फिर्ता बोलाएपछि प्रचण्डको सुरक्षामा व्यवस्था पार्टीको भातृ सङ्गठन गर्न थालेको छ। सामान्य अवस्थामा 45 जना वाइसेल कार्यकर्ता प्रचण्ड वरिपरि हुन्छन्। त्यसलाई दुई घेरामा विभाजन गरी प्रचण्डको सुरक्षा व्यवस्था मिलाइएको वाइसेल इन्चार्ज रामप्रसाद सापकोटा दिवस सिक्काले जानकारी दिएका छन्। पहिलो घेरा 15 जना वाइसेल हुन्छन्, दोस्रो घेरामा 30 जना वाइसेल खटिएका हुन्छन्। त्यो टोली प्रचण्ड रहेको ठाउँबाट बढीमा 150 मिटर पर खटिन्छ र सुरक्षा संवेदनशील र गतिविधिहरूको अवलोकन गर्छ। पहिलो र दोस्रो घेरामा सेना संयोजन हुँदा नेपाली सेनामा भर्ती भएर अहिले रिटायर्ड भएका पूर्व लडाकुहरू हुन्छन्। बाहिरी कार्यक्रम तय भएको खण्डमा सुरक्षाको तेस्रो घेरा खडा गरिन्छ। इन्चार्ज दिवसका अनुसार काठमाडौँ उपत्यकाभित्र कार्यक्रम छ भने वाइसेलले केन्द्रबाटै टोली खटाउँछ। कतिजना खटाउने भन्ने निर्क्योल कार्यक्रम उपस्थित भिड अनुसार हुन्छ। ठुलो कार्यक्रम छ भने 50 र 60 जनाको टोली खटिन्छ, मध्यम छ भने 30 जना र त्योभन्दा कम छ भने 10 जना खटाइन्छ। त्यसको निर्धारण कार्यक्रमको स्केल अनुसार हुन्छ, इन्चार्ज दीप शिखाको भनाइरहेको छ।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ट्राफिक प्रहरीमाथि हातपात गर्नेहरूलाई कारबाही गर्ने तयारी गरेको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक नरेश राज सुवेदीले बताएका छन्। कर्तव्य खटिएको ट्राफिकमाथि हातपात गर्ने घटनाक्रम बढिरहेको भन्दै उनले घटना छानबिन गरी कारबाही गरिने बताएका छन्। खबर अवसरमा कुराकानीमा उनले भने, विशेष गरी जेनजी आन्दोलन पछाडि युवाहरूको टार्गेटमा प्रहरी तथा ट्राफिक प्रहरी परेका छन्। आन्दोलनकारीले प्रहरीको ज्यान लिने, कार्यालयमा आगो लगाउने, प्रहरीलाई लुगा फुकालेर नङ्गाउने काम गरे, त्यसले समाजमा नकारात्मक सन्देश गएको छ। उनी थप्छन्, उक्त उद्देश्यले प्रहरी शक्तिहीन हुन्छ र यिनीहरूलाई हातपात गर्नु सामान्य हो भन्ने भएको छ। ट्राफिक प्रहरी नागरिकको साथी हो। सवारी आगमनलाई सुचारू गर्ने सञ्चालन गर्नु उसको जिम्मेवारी हो। साथै सवारी ऐन विपरीत चलेका सवारी साधन कानुन बमोजिम कारवाही गर्नुपर्ने ट्राफिक प्रहरी काम हो, जसको उद्देश्य सडक दुर्घटनामा हुनबाट जोगाउनु हो। सडकमा आफ्नो कर्तव्य निभाउँदै गरेको ट्राफिक प्रहरीमाथि हातपात गर्नु सामान्य विषय नभएको सुवेदीको भनाइरहेको छ। दर्शकवृन्द, ट्राफिक प्रहरीमाथि पहिलेदेखि नै हातपात हुँदै आएको हो, तर अधिकांश त्यस्ता घटना सडकमै समाधान गर्ने गर्दा त्यस्ता व्यक्तिहरूले मनोबल बढेको देखिन्छ। यसबाट केन्द्रीय कार्यालयले नै पत्रचार गरेर प्रदेश प्रमुखहरूले कारवाही गर्ने सिफारिस गरेको छ। दर्शकवृन्द, झापाको मेचनगर नगरपालिका 13 बस्ने 47 वर्षीय दिलीप कुमार यादवलाई जबरजस्ती करणीको अभियोगमा प्रहरीले पक्राउ गरेको छ। दिलीपले 27 वर्षीय युवतीलाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय धुलाबारीबाट खटिएको प्रहरी टोलीलाई उनलाई शुक्रबार राति पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। 23 भदौमा देशैभरि सडकमा निस्केका जेनजीले प्राथमिक साथ उठाएको मुद्दा थियो भ्रष्टाचारको छानबिन। आन्दोलन बलमा नयाँ सरकार गठन भएको एक महिनाको अवधिमा केही सकारात्मक सुरुवात त भएका छन्, तर जेनजीले उठाएको भ्रष्टाचार छानबिन भने सरकारले ढिलाइ गरेको हो कि भन्ने प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रको नाममा पहिलो सम्बोधन गर्दै भ्रष्टाचार छानबिन विषयमा सरकारले कसैसँग सम्झौता नगर्ने उल्लेख गरेकी थिइन्। 29 भदौमा मन्त्री परिषदले पहिलो सम्बोधन गर्दै पनि भ्रष्टाचारमा सरकारले सम्झौता नगर्ने भनेकी थिइन्। जुन परिस्थितिमा आए रहरले आएको होइन, सडकमा जताततैबाट मलाई सुशीला कार्कीले जिम्मा दियो भन्ने आवाज आयो। म सत्ता र पदको रसास्वाद गर्न आएको होइन, मेरो उमेर पनि होइन, त्यो कार्कीले मन्त्रीहरूलाई निर्देशन दिँदै भनेकी थिइन्। हामीले के चाहेको भने आवाज छ कि सेवा नगर्ने र जेनजी युवाको आवाज किन नसुन्ने भनेर आएको उनले भनिन्। शनिबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको छलफलमा पनि जेनजीहरूले भ्रष्टाचारको कुरा उठाए। राष्ट्रपति पौडेल बिरामी भएर अस्पताल भर्ना भएपछि प्रधानमन्त्री कार्कीले जेनजीका कुरा सुन्ने भनी बैठक अघि बढाएकी थिइन्। उक्त बैठकमा जेनजीका प्रतिनिधिहरूले भ्रष्टाचार नियन्त्रण सम्पत्ति छानबिनका विषयमा के भइरहेको छ भन्ने प्रश्न उठाएका थिए। उनीहरूले आफूले 23 गते मूल नारा नै भ्रष्टाचार र कुशासन उठाएकाले यो सरकार गठन भएपछि भ्रष्टाचार नियन्त्रण के गरिरहेको छ भनी प्रश्न गरेका छन्। जेनजीले भ्रष्टाचारको कुरा उठाएपछि प्रधानमन्त्री कार्की सरकार भ्रष्टाचार नियन्त्रण सुशासनको पक्षमा काम गरिरहेको बताएकी छिन्। काम हुँदैछ, भ्रष्टाचार नियन्त्रण सुशासन कायम गर्न काम एकै दिनमा हुँदैन, जादु छडी जस्तो एकैछिनमा हुँदैन। कार्कीले भने सरकार गठन भएपछि केही कामको थालनी गरेका छौँ। केही दिन अघिको मन्त्रीपरिषद बैठकले पनि केही निर्णय गरेको छ, बिस्तारै काम देखिँदै जान्छ उनको भनाइरहेको छ।